Everyone, good morning and welcome to my mini vlog. So guys, आजको चाहिँ यो सानो मिनी भ्लग हुनेछ हो। अनि अहिले चाहिँ हामीहरू रेडी भइरहेको छौँ र आज चाहिँ हामीहरू जाँदैछ छेदरको लागि हो। अनि जलढाका जाँदैछौँ आज चाहिँ हाम्रो यहाँनिर गुम्बाबाट। सो अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। अन्त मेरो छोरा पनि रेडी भइसकेको छ हो। अनि आज चाहिँ हामी जलढाका जाँदैछौँ। सो अब एकछिनमा गाडीहरू आउँछ, गाडी आउनु आँटेको छ हो। अनि आज हामी जाने। अनि आज चाहिँ हो पञ्चमी हो। अनि हामीले बारेको चाहिँ 15 दिन बेसी भयो र अब एक महिनामा चाहिँ व्रत जस्तो हो नि त अब हाम्रो चाहिँ यो। अन्त चाहिँ फुकाउँछ होइन, एक महिनाको यसमा औँसीको दिनमा चाहिँ हाम्रो खोल्छ। तर आज चाहिँ हामीहरू छेदरको लागि जाँदैछौँ। सो हेर्दै गर्नुहोस् होला है। टाटा गर नानी, टाटा गर, टाटा। खै टाटा गरेको, टाटा टाटा गर्दैन नि, गर्दैन। फ्ल्याङ्किस। यहाँ दिया पनि रेडी छ। दिया फेरि हेर न। ल अब चाहिँ मामहरू आउनुहुँदैछ, अब चाहिँ हामी जान्छौँ।
राम्रो आयो है, नानी लामो छ भने। हाँसेको नानी।
हाई गर्दै नानी, हाई गरिदेऊ, हाई गर्देऊ न, खाना बेसी छ। हेलो गर्दैन यसले गर हम्माएर छ।
ऊ हाई गर, ऊ हाई गर्छ ऊ।
सो गाइस, आज चाहिँ हामीहरू जाँदैछौँ छेदरको लागि जलढाका है। र कतिजनालाई छेदरको मतलब थाहा नहुनसक्छ है। र छेदर भनेको चाहिँ आयु दान भन्छ, प्राणदान गरेको भन्छ। र हामीले चाहिँ यहाँबाट बजारबाट चाहिँ माछाहरू किनेर लगेर चाहिँ माछालाई चाहिँ त्यहाँनिर खोलामा गएर चाहिँ बगाउने छ होइन। उनीहरूको चाहिँ प्राणदान दिएको हामीले चाहिँ हो। अनि यसरी चाहिँ अन्त आफ्नो आयु पनि लामो भएर जाओस् उनीहरूको जस्तै भनेर चाहिँ हामीले चाहिँ यसरी माछाहरूलाई लगेर चाहिँ उनीहरूलाई प्राणदान गरेको हो, त्यसलाई नि छेदर भन्छ हो। अनि यो महिना चाहिँ हाम्रो एक महिनाको व्रत हुन्छ र अहिले चाहिँ 15 दिन पनि बेसी भइसकेको छ हामीले बारेको। अब औँसीमा मात्रै हामीले व्रत फुकाउने गर्छ र आज पञ्चमीको दिन चाहिँ हामीले छेदर गर्दैछौँ। अन्त यो महिना चाहिँ अब एकदमै धर्म कमाउने महिना हो नि त, धर्म गर्नुपर्ने भनेर भन्छ। र त्यही लागि चाहिँ हामीहरू आज यहाँनिर धर्म कमाउनुको लागि आफ्नो आयु अब दीर्घ आयु होस् यसरी चाहिँ भनेर चाहिँ हामीले माछालाई चाहिँ प्राणदान गरेर चाहिँ यसरी छेदर गर्दैछौँ है। र अन्त हामीहरू चाहिँ सबैजना यहाँनिर पुगिसकेको छ र अब अगाडिको भिडियो इन्जोय गर्नुहोस् होला है।
अनि
वाउ है, चिसो
यो खोलाहरू कहाँबाट आएको नि?
खोलाहरू
म पनि माछा हेर्न जान्छु।
माछा खै हामी चाहिँ यहाँनिर आइपुग्यो।
खोलामा चप्पल किन म खोलामा?
जाऊ तिमी चोप्ला।
ल। त्यो खोला बगेको कि गाडी बलेको?
खोला बगेको कराएको माछा छ यहाँनिर। ए माछा चाहिँ
मम्मीले चप्पल तातो लगाइदिनु छोरामा।
नलाइदिएको होस् होला नि, के गर्नु लाउनु, गरम हुन्छ नि त फेरि, उभिँदैन नि त।
तर उभिँदैन नि त नि बाबु।
उभिएको भए चाहिँ उयो गर्नु।
कुन चाहिँ माछा? माछाको बुढो भएछ नि त माछाको।
ल
एउटा माछा चाहिँ
हामी चाहिँ यति माछा लिएर आएको छु। आज चाहिँ यो माछाको छेदर गर्नु आएको हो। यहाँ माछालाई चाहिँ खोलामा बगाइदिने
माछाको घर पुऱ्याउनु हौ, माछालाई घर पुऱ्याउनु,
माछा। हँ, माछालाई माछाको घरमा छोडिदिने।
माछाको घर देखाइदिनु न कस्तो छ भनेर।
हातले छोएर देखाइदियो।
बे यसले त उयो पो, ए नछुवा, टोक्छ पो त यसले त।
टोर्नु लाग्छ।
सुई पो लाउनु पर्छ।
सुई बे खतरा नखोल्ने। माछाको घर चाहिँ यहाँ छ। आज माछा घर जान्छ।
यो माछाहरू आज खुसी हुन्छ नि।
पानी पाएर खोला पाएर खुसी हुन्छ आज त।
कति माछा
आज चाहिँ हामी यहाँ छेदर गर्नु आएको। यति छ माछा हो, यो तयार हुँदैछ पूजाको लागि।
ठ्याक गनायो माछा।
पूजाको लागि तयारी हुँदैछ यहाँनिर।
दिनु न यो चाहिँ।
ल
पङ्खा घरमा निकालेको थिएँ लानु भनेर, गाडी ढिलो भयो भनेर यतिकै हम्काइराखेको थिएँ, हम्काउँदा त्यही पो छोडिरहेको।
छ नि।
यहाँ चाहिँ होम लाउन आँटेको, अब हाम्रो पूजा स्टार्ट भयो हो।
दिया, आऊ यहाँ।
लु दिया, आऊ। सबै लामाहरूलाई पनि
यताको हो कि?
यहाँ पक्रिनु न, उता नपक्रिनु, हात आउँछ। हो त्यसरी ल।
यता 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 खोला छ। बुनु, यता खोला छ बुनु। भनेको सुन्दैन फेरि। ढुङ्गामा नबसे यता।
चाप्नु पो गएको।
ए तिमी के घाममा बस्ने?
सबैजना यसो हात जोडेर बस्नुहोस् ल।
ओ चामल टिप्नु न आज। यो चामल दिनु न अलिकति।
पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारूप चित सर्व संस्कार परिशुद्ध धर्म त्याग विशुद्ध माइन परे गुरु आयु सिद्धि अमर। ओम गुरु आयु सिद्धि, ओम गुरु आयु सिद्धि, ओम अमर जीवन्ते शुभ, ओम गुरु आयु सिद्धि, ओम अमर जीवन्ते शुभ, ओम गुरु आयु।
अब चाहिँ हामीहरू यहाँनिर माछा पकाउनु गएको खोलामा। बिस्तारै हिँड्नु है नानी बोकेर। भन्नु नि तपाईँहरू पनि, अन्त मैले त भनिरहेको छु।
माछा छोड्नु, छाता गर्नु।
ए चप्पल त मैले पनि छोडेँ, म त चप्पल लगाएर आएँ त हौ।
म चप्पल उहाँ ग्रिनमा गएको।
ए होस्, म त फेरि उयसमा।
सबै।
मैले चप्पल लगाएर आएँ होस् हौ नि। अहिले चप्पल त लाँदैन गएको थियो हौ। हँ? खुट्टा उयो हुँदैन अन्त, दुख्दैन, ए उयो घोच्दैन भनेर यहीँ राखिदिन्छु नि।
अलिकति के अरे लताउँदिनँ हुन्छ।
होस् त्यसो भए। लु है, हामी चाहिँ गएको अब खोलामा पौडी खेल्नु भनेर। मलाई पनि पुरा डर लाग्छ हौ। तर यो त उयो ओ चिसो चिसो रहेछ। छैन हौ त्यस्तो है दलदल।
खोला भनेपछि त म त नारे खोला खोला भनेको मरिजान्छु म।
ए लु आँसु त छिटै हिँड्नु, डरेर केही छैन। मलाई चाहिँ सिसाहरू हुन्छ भन्ने डर लाग्छ हौ।
खुट्टा खोल्दा रहेछ टेकेको ठाउँ मुनिबाट।
लु यता यता लु हिँड्नु।
ठिकै थियो।
अब चाहिँ लड्दैन, अब त ढुङ्गा आयो त, कहाँ लड्छ त।
खोला भनेपछि त म त लडेर जे पाइ खाएछ नि त त्यो घरको उता।
मासुलाई। ए हो।
त्यहाँदेखि त खोला भन्ने।
यो चाहिँ हो जलढका खोला है। हामीहरू चाहिँ अब यहाँनिर माछा पकाउनु, माछा चाहिँ खोइ ल्याउँदैछ?
माछा लग्यो होला हौ भाइहरूले।
कहाँ पुग्यो हाम्रो नाना त? मेरो नानी पुग्यो, सुई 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 हिँड्दैछ हो। यहाँ म चाहिँ बेल्ट मात्रै लगाएर।
हुँदैन अरे हौ, माछा। हुँदैन अरे माछा भएन। त्यही त बदली चाहिँ के ल्याएको? के मजाको हेर लहरो हुने।
लहरोहरू है। हजुर, उतै नजानु है नाना, कहीँ पुगिसक्यो। खुवाइदिनु न हामीलाई पनि चामलहरू।
बुनु, त्यो प्लास्टिक मात्रै पकडा न, यो पनि
खै, अलिकति यहाँ चाहिँ।
यो
मुनि मुनि मा मुनि शाक्यमुनि। छुनु न, छुनु हात। खै, खै, खै।
एक एकजना गर्दै निकाल न।
अब भाइ।
उता पनि।
नाना, नाना, नाना। ल जाउँ। ल है गाइस, हामीले चाहिँ यहाँनिर छेदार गरिसक्यौँ हो। माछाहरू चाहिँ यहाँनिर हामीले बगाइसकेको छौँ। ल, ढुङ्गा मिलाउँदैछ, तर के हुन्छ थाहा छैन। ढुङ्गा ताक ताक पारेर हो। के हो यसको हिस्ट्री चाहिँ? थाहा छैन। अब केही कुरो अक्खर थाहा छैन भने, थाहा छैन भने गर्नु हुँदैन। अब चाहिँ हाम्रो पूजा सकिसक्यो। जुन चाहिँ बिस्तारै ढुङ्गा पल्टेर लग्दो रहेछ है। ल। जलढका यो खोलामा चाहिँ सेकेन्ड टाइम भयो मेरो आएको। पहिले चाहिँ म एकपल्ट पिकनिक आएको थिएँ सानोमै, र आज आएको यहाँनिर छेदार गर्नु लागि हो। आता कस्तो ढुङ्गा तान्छ भनेको नि। खबी अघि झन्डै लडिनँ म त। सो वहाँनिर छ हाम्रो गाडीहरू चाहिँ हो। यो चाहिँ सानो खोला थियो नि त, सानो मतलब सानो पानी बगिरहेको थियो, त्यही भएर चाहिँ हामीले वहाँनिर ठुलो खोलामा गएर चाहिँ माछाहरू बगायौँ हो, छेदार गऱ्यौँ। र छेदार चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ माछा बगाएर चाहिँ माछालाई प्राणदान गरेको नि त, त्यसलाई नै छेदार भन्छ हो। अनि माछाले जस्तै अब उसको पनि अब आयु लामो भयो होइन, अन्त त्यसरी नै माछाहरू बगाएर छेदार गरेर चाहिँ हाम्रो पनि लामो आयु होस् भनेर चाहिँ हामीले छेदार गरेको आज है। अब यहाँ चाहिँ यस्तो रहेछ नि त। अन्त आमा, यहाँ चाहिँ यत्रो पानी रहेछ क्या, यत्रो छ पानी हो। त्यही भएर चाहिँ हामीले वहाँ गएर गरेको नि। छैन, छैन, त्यस्तो उयो छैन। चिप्लोस्, हेर्नु नि। वाह, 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 वाह।
यो आम्मा, उयो ढुङ्गा हेर्नु न।
हौ।
सानो उयो ढुङ्गा।